नेपाल धितोपत्र बोर्डको अध्यक्ष पद रिक्त भएको एक महिना हुन लाग्दा पनि अझै सरकारले बोर्डमा नयाँ अध्यक्ष नियुक्ति गरेको छैन। सरकारले बोर्ड अध्यक्ष नियुक्ति गर्नका लागि सिफारिस समिति गठन गरेर आवेदन लिइसकेको छ, जसमा 47 जनाले एप्लिकेसन दिएको छ। तर एप्लिकेसन आइसकेपछि सिफारिस समितिका संयोजक रहेका डाक्टर गुणाकर भट्ट नै रिजाइन गरे। आफ्ना दाइ पर्नेले आवेदन दिएपछि स्वार्थ बाजिने भन्दै डाक्टर भट्टले राजीनामा दिएका हुन्। त्यसपछि सरकारले नयाँ संयोजक त पाइसकेको छ, तर खासै काम अगाडि बढ्न सकेको छैन, किनभने समितिको अर्को सदस्य हुन् अर्थ सचिव, जो अहिले बजेट निर्माणको कार्यमा व्यस्त छन्। त्यसकारण आवेदन दिएकाहरूको मूल्याङ्कन हुन सकेको छैन। नयाँ अध्यक्ष नियुक्ति नहुँदासम्मको लागि बोर्डमा अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सहसचिवले अध्यक्षको रूपमा काम गर्न सक्छन्। तर प्रधानमन्त्री कार्यालयले नै नयाँ अध्यक्ष नआउँदासम्म कुनै पनि आईपीओ स्वीकृति नगर्न निर्देशन दिएका छन्। त्यसपछि वैशाख 2 गतेपछि कुनै पनि आईपीओ स्वीकृति भएको छैन। पुँजी बजारको नियामकको रूपमा रहेको धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति ढिलाइ हुँदा बोर्डका कैयौँ काम अड्किरहेका छन्। लगानीकर्ताहरू भन्छन् पुँजी बजारप्रति सरकार संवेदनशील नभएका हुन्। तपाईँको विचार के छ? कमेन्ट गर्नुहोला।